तपाईँले चस्मा लाउनु भएको रहेछ होइन, अनि लुकिङ ह्याप्पी भन्दैछ, अनि 30 वर्ष भन्दैछ कि अब धेरै जवान तपाईँ।
ए अँ ए ल यसले यसलाई thank you भन्नुपर्छ।
हाम्रो Deepak Raj गिरी चाहिँ
चस्मा फुकाएर कति भन्छ हेरौँ त होइन, चस्मा लगाएर 30 हो चस्मा। अब यो यसलाई thank you.
अब बुढो देख्ने त अब।
ल अब हेरौँ।
पर्पस छ कि सर्भिलेन्स गर्न पनि मिल्छ होइन। अनि अरू चाहिँ यसको यो चाहिँ यसको चाहिँ फाइदा र बेफाइदा के हो? यो चाहिँ एफपिभी रोबोट भन्छ हामीले होइन। यो रोबोट चाहिँ के गर्छ भन्दाखेरि अगाडि क्यामेरा छ, यसको चाहिँ मल्टिपल पर्पस छ कि सर्भिलेन्स गर्न पनि मिल्छ होइन। अनि अरू चाहिँ यसको हाम्रो काम चाहिँ के छ भन्दा, अनि यो चाहिँ त्यस्तै खालको हो कि एउटा, यो चाहिँ हामीले एउटा बाटो बनाउँछौँ हो, त्यो बाटोमा चाहिँ यसलाई कुदाइन्छ, हामीले आफूले कुदाएर अनि राम्रो गरेछ, ट्राफिक लाइट्सहरू सबै त्यो रुल्सहरू रेगुलेसन मिलाएर बनाएपछि ठिक गरेछ भने अनि बल्ल साँच्चीको गाडीमा टेस्ट ड्राइभ दिने कि।
ओके
यो चाहिँ त्यस्तो पर्पजको लागि भनेर एउटा कम्पिटिसन चाहिँ हुन लागेको छ एकछिनमा। कम्पिटिसन पनि हेरेर
ल ल
त्यही हो।
सर, यो चाहिँ हामीले मेनली बनाएको भनेको ब्रान्डिङको लागि अथवा हुन्छ नि एडभर्टिजमेन्टभन्दा अलिकति इफेक्टिभ कसरी गर्न सकिन्छ भनेर बनाएको होइन। अब हाम्रो एडभर्टिजमेन्ट भन्ने बित्तिकै मान्छेले अलिकति झ्याउनै मान्छ। सो अब हजुरले यतातिर कार्डहरू बाँडिराख्नु भएको छ होइन, यता आएर मान्छेले फालिसकेको हुन्छ क्या, म्याक्सिममले त्यही गरेको हुन्छ होइन। सो त्यसलाई अलिकति इनोभेटिभ तरिकाले टेक्नोलोजीहरू युज गरेर कसरी प्रेजेन्ट गर्न सकिन्छ भनेर बनाएको होइन। यो चाहिँ हाम्रो इलेक्ट्रिकल्ली अपरेट हुने हो होइन। जस्ट हाम्रो अलिकति यहाँ सिस्टम प्रब्लमले गर्दा हजुरलाई म म्यानुअली देखाउँछु ल। सो यो हाम्रो सुरुमा पोजिसन तल हुन्छ यसको होइन, हामीले एउटा स्विच थिच्दियो, यसरी माथि आउने भयो, लिफ्ट हुने भयो होइन। एउटा थिच्नु नि हजुरको यसरी ओपन हुन्छ। सो के भयो, यसरी पप आउट हुन्छ क्या। सो त्यो भएपछि अब हजुरले कुनै पनि लोगो, कम्पनीको नेम, अफिसको नेम जे मान्छेले प्रेजेन्ट गर्नु खोज्नुहुन्छ नि, सो उनीहरूले अलिक ध्यान दिएर हेर्छ नि त। अब हजुरले यहाँ ब्यानर लगाउनु र यसरी प्रेजेन्ट गर्नु होइन, म्याक्सिममले हुन्छ नि त प्रायोरिटी यसैले नै दिन्छ क्या। र प्लस यो अलिकति इफेक्टिभ पनि भयो। सो त्यसको लागि जस्ट एउटा देखाएको डेमो हो सर होइन। यो चाहिँ हाम्रो इनाग्रेसन बोर्ड हो सर। जस्तो हाम्रो क्यान अस्ति स्टार्ट भयो होइन, सो त्यसको लागि हाम्रो मन्त्री चाहिँ आउनुभएको थियो, दूरसञ्चार मन्त्री होइन। सो त्यहाँको हातबाट अपरेट गराएर हामीले यताबाट हामीले रिबन काटेको थियो भनेपछि यताबाट चाहिँ हामीले हुन्छ नि त कटन ऱ्याप गरेर उसलाई हामीले दियो बालेको थियो, यताबाट चाहिँ यसरी रिबन काटेको थियो।
एफपिभी रोबोट रेस गर्दैछौँ भनेर रोबोटमा हामी क्यामेरा लगाएर रेसिङ गराउँछौँ। यो चाहिँ तपाईँले इनाग्रेट गर्नुपर्ने हो।
ए
यसमा चाहिँ तपाईँको यो रोबोट देखाउँदा यो रोबोट छ होइन, तपाईँको क्यामेरा देखिन्छ नि, यसमा हालेको देखिन्छ होइन,
यसमा छ कि अर्को उसमा छ?
देखिन्छ होइन। सो अब तपाईँले यो ट्र्याक चाहिँ फिगर आउट गर्ने हो होइन, त्यसमा यो रिमोट थ्रुबाट कन्ट्रोल गर्नुपर्ने। त कुर्सीमा बसेर
अँ
किनकि यहाँ
हेलो
यो पार्न मिल्छ
कहाँबाट?
त्यो निकाल नि त्यो उसको अन
एज अ भिजिटर
अँ हेर्नु
Nepal first time.
अब के गरौँ, निकाल्ने गरौँ?
अगाडि अगाडि निकाल्दै जानुपर्ने। घुमाउनु दाइ, घुमाउनु घुमाउनु।
ए उल्टो अपोजिट होला,
नेपाल मिलाउ त त्यो रोबोट
लेफ्ट लेफ्ट ओके।
उयो यो
लेफ्ट यताबाट यताबाट
ए हो
अब चाहिँ सिधा एकछिन तल राखिदेऊ न नेपाल भाइ, तल राखिदेऊ न एकछिन, तल तल
तल भुइँमा, नेपाल भुइँमा राख न, भुइँमा राखिदेऊ न। अँ भुइँमा राखिदियो, यहाँबाट चलाउनु।
चलिरहेको छ त यार, के मैले सरी भन्नुपर्छ नि त।
म एउटा फोटो
सिधै ल्याउँछ, हजुरतिर आउँदैछ,
ल्याउनु।
अगाडि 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 हजुर सिधै आउँछ तपाईँतिर।
पछाडि गयो। अगाडि
सर्भेलेन्सको लागि नै युज गर्न सक्छौँ। फर इक्जाम्पल अब मान्छे जानु र रोबोट जानुमा धेरै फरक छ नि, स्पाइङको लागि होइन, अब स्पाइङको लागि
काण्ड बनाउनलाई पनि चाहियो।
फ्युचरमा जेको लागि नै युज गर्नु।
ढुमढुमा राखेको छ नि रोबोट यस्तै।
सो चाहिँ हाम्रो नेपालमा पहिलोचोटि गर्दैछौँ होइन, रोबो रेसिङ हुन्थ्यो, अब चाहिँ हामीले एफपिभीमा गएको छौँ। तपाईँ एउटा कुर्सीमा बस्नुहुन्छ, यहाँ रेसिङ गर्नुहुन्छ। सो यसमा चाहिँ अर्को पर्पज के भने यो रोबोटमा चाहिँ हामीले क्यामेरा मात्रै फिट गरेर सर्भिलेन्स पनि गर्न सक्यौँ नि। अब त यो एप्लिकेसनमा गयो नि, अब त खेलबाट अब हामी काम पनि गर्न सक्छौँ भन्ने एउटा मेसेज हो यो चाहिँ।
एउटा फोटो पनि खिचाउनु भएको उनीहरूलाई अलिकति इन्करेज गरे जस्तो पनि हुन्छ। भनेपछि उहाँलाई पुरै फन्डिङ
तपाईँको एज चाहिँ सामान्य म यहाँ पत्ता लगाएर म ट्राई गर्छु है।
एप्लिकेसन युज गरेर चाहिँ
फोटो खिच्छु तपाईँको म।
ल।
हाम्रो दिपक राज गिरी सरको चाहिँ एज हामी यहाँ हेर्दैछौँ, प्रोसेसिङ हुने क्रममा छ यति बेला।
हो,
सर्भर डाउन हुन्छ कि तपाईँको फोटो खिच्दा सर्भर डाउन हुने हो कि भन्ने डर पनि छ।
हुँदैन, त्यस्तो हुँदैन, झन् सपोर्ट गर्छ।
यो सायद नेट अलिक तपाईँले चस्मा लाउनु भएको रहेछ होइन,
ए अँ,
त्यहाँ बोलेको सुनिन्छ त्यहाँ।
अनि लुकिङ ह्याप्पी भन्दैछ, अनि 30 वर्ष भन्दैछ कि
ए ल, यसले
के हो यस्तो?
अब धेरै जवान तपाईँ हाम्रो दीपक राज गिरी चाहिँ सधैँ दीपक सर चाहिँ हाम्रो सधैँभरि जवान हुनुहुन्छ भन्ने कुरा एउटा प्रमाणित पनि हो आफैमा।
यसलाई thank you भन्नु पर्छ। हो, thank you very much, thank you, thank you.
तपाईँ त्यो जस्तो लुक्स तपाईँको छ नि त्यो अनुसार चाहिँ यसले रेकगनाइज गरेको खास होइन।
ए त्यो
भरे तपाईँको अब ओरिजिनल उमेर जतिसुकै होला, हामीलाई मतलब त्यो उसको कुरो सोध्ने कुरो पनि हुँदैन होइन।
होइन, चस्मा फुकाएर कति भन्छ हेरौँ त होइन, चस्मा लगाएर 30 हो चस्मा।
हो हो,
अब यो त्यसलाई thank you.
हजुर
अब बुढो देख्ने त अब।
ल अब हेरौँ।
त्यहाँ भनेको सुनिन्छ होइन भाइ?
हो, यो सबै स्क्रिन रिडर हुन्छ है, सबै बोल्छ कि यसले चाहिँ नेरेट
भनेको सुन्ने थाहा पाउँछ यिनीहरूले।
अब यसले बढी भन्ला।
गर्छ, भन्न सक्छ। अब 40 भन्यो हेर्नुहोस् ल,
ल
तपाईँको मान्छेले चस्माले तपाईँलाई जवान बनाइरहेको छ क्या, चस्माले त्यो छोड्नु भएन, यसलाई राखिरहनु पऱ्यो।
हो, त्यस कारण यो छोड्नु भएन। ठिक छ,
सर, यो हाम्रो स्कुल म्यानेजमेन्ट सिस्टम हो। यसमा चाहिँ सर ओभरअल इन्टिग्रेटेड मोड्युल्सहरू छन्, जसमा चाहिँ एकाउन्टिङदेखि लिएर एकाडेमिक्स अनि इम्प्लोइ म्यानेजमेन्ट, इक्जाम म्यानेजमेन्टहरू सबै प्याकेजेस छ क्या। ओभरअल स्कुललाई जति चाहिन्छ नि सबै प्याकेजेसहरू छ।
thank you.
अनि यसमा चाहिँ हामीले एटेन्डेन्सहरू गर्ने भयो, अनि होमवर्कहरू पठाउने भयो, अनि सर्टिफिकेटहरू प्रिन्ट गर्ने भयो, सबै कुरा स्कुलहरूमा हुने कुराहरू डिजिटलाइज गरेर राख्ने भएर नै हामीले यो सफ्टवेयर निकालेको।
हामी चाहिँ यो जति पनि हाम्रोमा रहेका विद्युतीय सामानहरू छन् नि, तिनलाई कसरी रिसाइकल गर्न सकिन्छ, रियुज गर्न सकिन्छ भन्ने बारेमा बुझाउनलाई यहाँ आएका हौँ। अनि हामी सबैको घरमा विद्युतबाट चल्ने सामानहरू जब बिग्रिन्छ नि, त्यो हामीले आफै केही पनि गर्न सक्दैनौँ, कि लगेर कतै लगेर फाल्ने हुन्छ कि कबाडीलाई लगिदिन्छ होइन। कबाडीले यदि तपाईँले कबाडीलाई लगेर दिनुभयो भने तपाईँबाट लान्छ, हजुरलाई पे गर्छ, उसले लान्छ र के गर्छ, यो सामानलाई फुटाउँछ, उसलाई चाहिएको तामा सामान निकाल्छ, त्यसलाई त्यहीँ फालिदिन्छ अथवा जलाउँछ, अनि जलाएर उसलाई चाहिएको चिज निकाल्छ जान्छ होइन। जब उसले जलाउँछ, जलाउँदाखेरिबाट डिफ्रेन्ट टाइपको ग्यासहरू निस्किन्छ, त्यो हाम्रो इन्भाइरोमेन्टमा गएर हामीलाई डाइरेक्टली इन्डाइरेक्टली हामीलाई नै असर गर्छ। फुटाल्यो भने पनि त्यो फुटालेर भइभरि हुन्छ होइन। सबैले चप्पल लगाएर हिँड्छन् भन्ने हुँदैन होइन। चप्पल नलगाउने, चप्पलै लगाएको मान्छेले त्यहाँ टेक्यो भने खुट्टामा चोटपटक लाग्छ। अनि यस्तो नहोस् भनेर हामीले चाहिँ यस्ता सामानहरू हजुरसँगबाट कलेक्ट गरेर हजुरलाई अलरेडी पे पनि हुन्छ होइन, त्यो सामानलाई प्रोपर रूपमा रिसाइकल गर्छौँ। कसरी गर्छौँ भन्दा त्योबाट कुनै सामानहरू त यो यस्तो पार्टहरू छ होइन, यस्तो सबै बिग्रिएको भन्ने त हुँदैन नि त, एउटा चिज पो बिग्रिएको हुन्छ, बिग्रिएको चिजलाई रिप्लेस गरेर यसलाई फेरि अर्को सामानमा हालेर युज गर्न सकिन्छ नि त, त्यसरी रिसाइकल गरिन्छ। यदि रिसाइकल गर्न सकिन्न भने चाहिँ यिनीहरू बनाउँदा डिफ्रेन्ट टाइपको मेटलहरू युज भएको हुन्छ, त्यो मेटललाई चाहिँ योबाट डिफ्रेन्ट केमिकल प्रोसेसहरू युज गरेर हामीले एक्सट्र्याक्ट गर्छौँ। जब यिनीहरूलाई प्योर फर्ममा एक्सट्र्याक्ट गरिन्छ नि, अब यसमा गोल्ड हुन्छ, कपर हुन्छ, सिल्भर, जिङ्क, यस्ता मेटलहरूलाई निकालेर फेरि रियुज गर्न सकिन्छ। अहिले हेर्नु गोल्डको भाउ कति बढिरहेको छ होइन, यस्ता वेस्टबाट गोल्ड निकालेर त्यसलाई नै युज गर्न सकियो भने त हाम्रो मार्केटमा पनि केही उपलब्धि हुन्छ नि त। यसको बारेमा बुझाउनलाई चाहिँ हामी यहाँ बसेका हौँ। यदि तपाईँहरूको घरमा पनि यस्तो सामान छ भने चाहिँ नमस्ते है।
यो बाहेक चाहिँ फर इक्जाम्पल हामीसित यो गहना भन्ने प्लेटफर्म छ। यो भनेको चाहिँ तपाईँ अहिले पनि एउटा कुनै ज्वेलरी किन्न जानुभयो भने कति पैसा पर्छ भनेर जाँदा उनीहरूले क्यालकुलेटर खिचेर आजको गोल्डको प्राइस पर तोलाबाट पर ग्राममा कन्भर्ट गर्छ, अनि पत्थरको छुट्टै अनि सुनको छुट्टै गरेर निकाल्दाखेरि लास्टमा हेक्टिक प्रोसेस, अनि गल्ती भयो भने त्यो आफ्नै एउटा लफडा छ त्यसमा। त्यसलाई चाहिँ सिम्पल ट्यागमा भएको दुईवटा इलिमेन्ट मात्र हाल्ने बित्तिकै राष्ट्र ब्याङ्कले निकालेको जुन मूल्य हुन्छ त्यो चाहिँ डाइरेक्ट मोबाइल एपमा जान्छ, केही क्यालकुलेट गर्नु पर्दैन। एक माइक्रो सेकेन्डमा चाहिँ उहाँहरूलाई यो गहनाको मूल्य यति भनेर चाहिँ कस्टमरलाई उहाँहरूलाई बताउन सजिलो हुन्छ। त्यो लगायत हामी इनोभेटिभ कामहरू गरिरहेको हुन्छौँ। फर इक्जाम्पल हामी पोखरामा एउटा ई साइकल लन्च गर्दैछौँ। त्यो भनेको चाहिँ जस्तै तपाईँको साइकल, रिचार्जेबल साइकल, अनि कुन त्यो साइकल कुन मोमेन्टमा कहाँ छ भन्ने कुराहरू ओनरलाई थाहा हुन्छ। अनि जुन विदेशमा तपाईँहरू जाँदाखेरि देख्नुभयो होला नि, टक्क चढेर अनि आफ्नो डेस्टिनेसनमा पुग्यो, त्यहाँ छोडिदियो, त्यो चाहिँ हामी लन्च गर्दैछौँ। यस्तै खालको कुनै पनि इनोभेटिभ कामहरूमा चाहिँ हामी एकदमै गरिरहेको हुन्छौँ। सो यो हाम्रो काम।
ल ल, thank you.
हस्, धन्यवाद।
And on power 2.
भयो भने त्यो उहाँको फोन हो भने फोटो खिच्दा हुन्छ।